यतिखेर हामी सिन्धुपाल्चोक जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 5 को वडा कार्यालयमा छौँ, जहाँ चाहिँ वडा नम्बर 5 का वडा अध्यक्ष विष्णु भक्त श्रेष्ठजी हुनुहुन्छ। विष्णु सर, हजुर 5 नम्बर वडाको वडा अध्यक्ष भए पश्चात वडामा भएका विकासका गतिविधिहरूमाथि प्रकाश पारिदिनुहोस् न।
धन्यवाद। यस त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 दौथलीमा जतिखेर म वडाध्यक्ष पदमा निर्वाचित भएँ त्यस बेलासम्म 72 साल वैशाख 12, 13, 29 गतेको विनाशकारी भूकम्पले यहाँका 1282वटा घर छेदविच्छेद भइकन जुन किसिमका आवास सेवा सुविधाबाट वञ्चित भएका मेरो वडावासीहरूको निमित्त आवास पुनर्निर्माण गर्नको निमित्त आवश्यक पर्ने राज्यबाट जुन प्राप्त हुनुपर्ने जुन अनुदान सहयोग हो, त्यो अनुदान सहयोग दिलाइकन सर्वप्रथम मैले जनताको यो आवास निर्माण गर्ने काममा एउटा मैले महत्त्वपूर्ण आफ्नो चाहिँ कर्तव्य ठानिकन मेरो पहिलो काम त्यही चाहिँ हुन गयो। र त्यसैको सिलसिलामा हालसम्म आएर भूकम्पबाट विनाश भएका आवासहरूको पुनर्निर्माणको काम करिब करिब 90% अथवा 90% घरहरू निर्माण सम्पन्न भइसकेको र 90% मानिसहरूले राज्यबाट पाउनुपर्ने जुन 3 लाख रुपियाँ अनुदान पाइसकेको अवस्था छ भनेदेखि अर्कोतिर यो भूकम्प पीडित अनुदानको लागि जुन उनीहरूले अनुदान पाउनुपर्ने लाभग्राही सूचीमा नाम छुटेका र अनुदान पाउने जुन सुविधाबाट वञ्चित भएका जनताहरूको पुनः ती आवास जुन भत्किएका आवासहरूको मैले पुनर्सर्वेक्षण गराउने काममा एउटा ठुलो चाहिँ भूमिका खेलिकन मैले आवास को जुन भत्किएका घरहरूको पुनर्सर्वेक्षण गराउनको निमित्त जिल्लामा सम्बन्धित निकायहरूमा पुगिकन मेरो यस वडामा पुनर्सर्वेक्षण काम गराएर करिब 161 जना महानुभावहरूलाई अनुदान दिलाउनको निमित्त मैले पहल गरेको भनेदेखि अन्य भूकम्पबाट क्षति भएका विकासका पूर्वाधारहरू भनौँ, जस्तो विद्यालय भवनहरू, स्वास्थ्य चाहिँ भवनहरू, अनि विद्युतका चाहिँ यो चाहिँ प्रसारण लाइनहरू, त्यस्तै किसिमका छेदविच्छेद भएका खानेपानीहरू जस्ता कुराहरू अनि मन्दिरहरू यस्ताहरूको पुनर्निर्माण गर्नको निमित्त पनि पहल गरी हाल यी कार्यहरू झन्डै झन्डै पूर्ण रूपमा त होइन र यी विकासका पूर्वाधारहरू शिक्षा, खानेपानी, विद्युत, स्वास्थ्य, मठ मन्दिर निर्माण पुनर्निर्माणका कुराहरूमा झन्डै अहिले हाम्रो यसमा पनि करिब करिब अति 80% जति काम भइसकेको कुरो मैले अहिले पाएको छु। भनेदेखि अर्कोतिर एउटा पहाडी क्षेत्रमा पनि भन्ने हो भनेदेखि सिङ्गो गाउँपालिकामा हाम्रो यहाँ 6वटा वडाहरू छन्। यो 6वटा वडा मध्येमा सर्वप्रथम यहाँ सोलर बत्ती अथवा सौर्य बत्ती जडान गर्ने काम पनि मबाट भइरहेको छ। यस्तै हो।
जस्तो धार्मिक स्थल त्रिपुरा सुन्दरी माईको मन्दिर 2072 सालको भूकम्पले छेदविच्छेद भएको छ, त्यसको पुनर्निर्माण कार्य कहिलेसम्म सम्भव होला?
अब त्रिपुरा सुन्दरी भगवतीको जुन मल्लकालमा बनिएको 4 तल्ले जुन मन्दिर हो, अब यो मन्दिर पुनर्निर्माणको गराउनको निमित्त हामीले पुरातत्व विभागमा हामीले निवेदन गरिकन हाम्रै यहाँका केही चाहिँ साथीहरूको सहयोग लिएर यसलाई चाहिँ 4 करोड 62 लाख बराबरको बजेट पारिकन अहिले यो मन्दिरको पुनर्निर्माण कार्य सुरु भइरहेको छ र ठेकदार र विभागको बिचमा भएको सम्झौता अनुसार 2076 साल भाद्र मसान्तभित्र निर्माण सम्पन्न हुनुपर्ने सम्झौतामा उल्लेख छ। तर अहिले यसो काम गराएको चाहिँ उनीहरूको जुन प्रक्रिया अथवा चाहिँ अब अवस्था हेर्दाखेरि अलि यो चाहिँ भदौ मसान्तभित्र चाहिँ यो मन्दिरको निर्माण कार्य सम्पन्न भइ नसक्ला कि जस्तो मैले ठानेको छु। सायद मेरो अनुमानमा यो चाहिँ माघ फागुनसम्म जाला यसको निर्माण कार्य सम्पन्न हुनुको निमित्त।